सक्नु भएको छ होला साथीहरू। बोल्न पनि आउँदैन, बोल्न पनि आउँदैन, जे जस्तो भए पनि मिलाएर बुझिदिनु होला भनेर भन्छु साथीहरू। साथीहरू यस्तै छ, कुनै बेला त हाँस्न पर्यो नि, हाँस्न पर्यो भनेर माइन्ड नगर्नु होला है साथीहरू। दिमाग फ्रेस पनि बनाउनु पर्यो, अलि टाउको दुखेको छ त्यही भएर। नमस्ते guys, welcome back to my YouTube च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। र साथीहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, यही आशा सँगसँगै म तपाई सामु उपस्थित भइसकेको छु नयाँ दिन नयाँ भ्लगको साथमा। र साथीहरू यदि मेरो च्यानललाई तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन भने please everyone subscribe my YouTube channel. So guys, आज म यहाँ के अरे लसुन खन्दैछु, देख्न सक्नुहुनेछ यहाँ लसुन छ। यहाँ डोकोमा यहाँ लसुन खन्न पर्ला, हाल्न पर्ला भनेर लिएको साथीहरू। यहाँ छ कुटो, देख्न सक्नुहुनेछ यो कुटो। अनि यहाँ घाँस काटेर लसुन यसरी थारो थारो परेको छ है साथीहरू। कौन होला भन्नुहुन्छ होला, चिन्नुहुन्न होला, धेरै टाइम बितिसकेको छ, त्यही भएर यही हो लसुन साथीहरू। अनि खन्नु पर्ला भनेर यहाँ मैले सुरु गरेको छु र एक दुईवटा गाना पनि निकालेको छु है साथीहरू, देख्न सक्नुहुनेछ। अब यहाँ कतिको फलेछ त लसुन हेर्नुपर्छ साथीहरू। यत्रो फले रहेछ साथीहरू गाना, देख्न सक्नुहुनेछ गाना। अनि तपाईको गाउँघरतिर त लसुन खनिसक्नु भएको छ होला साथीहरू, हाम्रोतिर त बल्ल लसुन खन्ने बेला भइसक्यो। अनि यो लसुन एकदम प्याजभन्दा पनि लसुन राम्रो हो भन्नुहुन्छ साथीहरू। हुन त दुईटैको महत्त्व उत्तिकै छ होला छनलाई, तर देख्न सक्नुहुनेछ यहाँ दुईवटा एकै ठाउँमा रहेछ साथीहरू। तपाईको गाउँघरतिर कतिको हुन्छ लसुन कमेन्ट गर्नुहोला है साथीहरू। अनि के अरे एकदम यो औषधिकै रूपमा हुन्छ नि त, यो ग्यास्ट्रिक हुने मान्छेलाई त झन् एकदम राम्रो हो। अनि माइग्रेन भएको मान्छेलाई पनि यसको भुत्ला, यसको यो लसुनको यो भुत्ला हुन्छ नि साथीहरू बाहिरको, यो निकालेपछि, यो निकालेर यो भुत्लालाई आगोले दरालेर आगोमा पोलेर अनि त्यसपछि नाकले स्वाक्क स्वाक्क उसके साथीहरू सास तान्नुपर्ने हुन्छ, माथि स्वाक्क स्वाक्क गर्दै सास लिनुपर्ने हुन्छ, यसको धुवाँ लिनुपर्ने हुन्छ नाकले। त्यही भएर साथीहरू यस्तो गर्ने भने माइग्रेन पनि निको हुन्छ भन्ने चलन छ साथीहरू। हुन त के हो थाहा छैन है, कसै कसैलाई सुरुमा भर्खर भर्खर माइग्रेन हुन लागेको छ भने यसको भुत्ला दरालेर एकचोटि सुँघ्नु होला साथीहरू। अनि के गर्दै हुनुहुन्छ, कुनै ठाउँमा त कोदो पनि रोपेर भ्याइसक्नु भएको छ होला र कुनै ठाउँमा धान रोप्ने चतारो पनि धेरै छ होला साथीहरू है। राम्रोसँग गर्नुहोला, बर्खायामको बेला हो, सर्पबाट जोगिनु होला साथीहरू, सर्पले टोक्ने बेला हो। म त एकदम डराउँछु, तपाईँहरू कतिको डराउनुहुन्छ? म त सर्पदेखि 10 फिट टाढा बस्छु साथीहरू। त्यस्तो हो है मेरो चलन चल्ती, सर्पदेखिको चलन चल्ती मेरो त्यस्तो छ साथीहरू। त्यही भएर राम्रोसँग जोगिनु होला, राम्रोसँग आफ्नो ख्याल गर्नुहोला, खेतीपाती राम्रोसँग लगाउनु होला भनेर भन्छु साथीहरू। अनि यो लसुन खन्छु, अनि लसुन खनिसकेपछि तपाईहरुलाई देखाउने छु, हेर्दै गर्नुहोला है त साथीहरू। साथीहरू पसिना देख्न सक्नुहुनेछ, हेर्नु मेरो पसिना है, यस्तो निधारभरि यस्तो पसिना आएको छ। अनि नुहाइ धुवाइ गरेर के अरे यहाँ लसुन खन्न लागेको थिएँ साथीहरू, घामले फेरि उत्तिकै बनाइदियो। हेर्नु त, देख्न सक्नुहुनेछ यस्तो पसिना आएको छ है। एकदम गाह्रो छ साथीहरू यस्तो। मैले फेरि बरु जाडो खटाउन सक्छु साथीहरू, यो गर्मी खटाउन एउटा पनि सक्दैन क्या साथीहरू। धेरै गाह्रो हुन्छ कि मलाई यो गर्मी खटाउन। मलाई एकदमै खन्दा खन्दै खन्दा खन्दै टाउको दुख्न लागिसक्यो साथीहरू। अब बाँकी सक्न यति थोरै मात्रै बाँकी छ, धेरै छैन, यति थोरै मात्रै बाँकी छ साथीहरू। यता देख्न सक्नुहुनेछ, यति खन्दै आएँ, यहाँबाट यस्तो खन्दै खन्दै यहाँ आइपुगेको छु साथीहरू। यता छेउको मेलो त्यहाँ लगेर कुनाको मेलो यहाँबाट सुरु गर्दैछु, देख्न सक्नुहुनेछ। तर एकदमै गाह्रो भयो साथीहरू, किन भन्दा धेरै खलखल खलखल पसिना आयो है। अनि गर्मी भएको कारणले गर्दाखेरि फेरि मलाई एकदम टाउको दुख्छ कि साथीहरू, जे गर्दा पनि टाउकै दुख्छ है। धेरै चिसोमा हिँड्न नि हुन्न, धेरै गर्मीमा हिँड्न पनि हुन्न, त्यही भएर एकदम टाउको दुख्ला जस्तो भएको छ साथीहरू। के गर्ने, गाह्रो छ है। गरी खान पनि त्यसै सजिलो छैन, नगरेर पनि पुग्दैन, गरे पनि गर्न सकिन्न साथीहरू। यस्तै छ, के गर्ने। देख्न सक्नुहुनेछ पानी पर्ला जस्तो पनि भएको छ है। देख्न सक्नुहुनेछ कस्तो कुहिरो लागेको छ क्या साथीहरू, देख्न सक्नुहुनेछ कस्तो अग्लो अग्लो डाँडा छ है साथीहरू हाम्रो गाउँतिरको। हेर्नु पारी यो हो साथीहरू, यो देउराली खाने है साथीहरू। देउराली खानेको साथीहरूले कसले मेरो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको गाउँ पनि आएको छ है साथीहरू। एकदम टाढा हुनुहुन्छ भने तपाईँको गाउँ घर पनि मैले लिएको छु है साथीहरू, खिचेको छु, हेर्नुहोला। यो हो देउरालीको गाउँ, देउराली है साथीहरू, हेर्नुहोस् देउराली हो, देउराली हो है। या साथीहरू एकदमै झ्याउ लाग्यो, टाउको दुख्ला जस्तो भयो साथीहरू, के गर्नु है। घरिघरि साथीहरू साथीहरू भन्न मात्रै आउँछ साथीहरू, अरू केही जान्दैन। भिडियो बनाउन लाग्यो त साथीहरू मात्रै भन्न आउने के छ, के गर्ने है। र जे जस्तो भए पनि हेरेर साथ दिनुहोला। राम्रो राम्रो भिडियोहरू त मैले ल्याउन सकेको छैन, त्यसको लागि सरी। म जे गर्छु त्यही देखाउँछु तपाईँहरूलाई, जहाँ जान्छु जे गर्छु सबै कुरा तपाईँहरूलाई रियालिटी देखाउँछु साथीहरू। हेरिदिनु होला, माया गरिदिनु होला है त। गर्मी भएको छ साथीहरू, काम गर्न एकदमै गाह्रो भएको छ। देख्न सक्नुहुनेछ घाम टकटकी घाम लागेको छ है, देख्न सक्नुहुनेछ यस्तो घाम लागेको छ साथीहरू, यस्तो टकटकी घाम लागेको छ। त्यही भएर एकदमै गाह्रो भएको छ काम गर्नलाई। र तपाईँको गाउँघरतिर पनि र बजारतिर होस्, जताततै जुनसुकै ठाउँमा पनि एकदमै गर्मी बढेको होला। धेरै ख्याल गर्नुहोला आफ्नो भन्छु साथीहरू, अरू त के भनौँ है। यस्तै छ, लसुन खन्दैछु। तपाईँको गाउँघरतिर लसुन खन्नुभयो कि नै? र हाम्रो त एकदम माचो छ साथीहरू, यही बेला यही लसुन खन्नुपर्ने हुन्छ र यही बेला आलु खन्ने बेला हुन्छ, यही बेला प्याज खन्ने बेला हुन्छ साथीहरू, यही बेला कोदो रोप्ने बेला हुन्छ, यही बेला सबै खन्ने बेला हुन्छ साथीहरू। हेर्नुहोस्, त्यही भएर अनि एकदमै गाह्रो छ साथीहरू। अरू त के भनौँ है, यस्तै छ। हेर्दै गर्नुहोला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला साथीहरू। जुन तपाईँले हेरिदिनु नै भएन भने मैले भिडियो बनाएको त अर्थै रहेन नि त साथीहरू, त्यही भएर हेरिदिनु होला, माया गरिदिनु होला है त साथीहरू। अरू त के भनौँ, र खनिसकेपछि देखाउँछु है त। फाइनली साथीहरू म लसुन खनेर पनि यहाँ के अरे कोदोको बिउ काट्न आएको छु साथीहरू। भोलिबाट कोदोको बिउ काट्न पर्ला, ए बिउ कोदोको बिउ रोप्न पर्ला, कोदो रोप्न पर्ला भनेको छु साथीहरू। देख्न सक्नुहुनेछ यहाँ कोदोको बिउ यति काटेको छु, अनि फेरि यहाँ काट्दैछु साथीहरू। देख्न सक्नुहुनेछ यहाँ यति एक मुठी काटेर पनि राखेको छु। र तपाईँको गाउँघरतिर कति कोदो रोप्नुभयो, कति खेत रोप्नुभयो होला, कसैले त सकेको पनि हुनुहुन्छ होला, सकिसक्नु भएको छ होला साथीहरू। बोल्न पनि आउँदैन, जे जस्तो भए पनि मिलाएर बुझिदिनु होला भनेर भन्छु साथीहरू।
साथीहरू, यस्तै छ। कुनै बेला त हाँस्न पर्यो नि, हाँस्न पर्यो भनेर माइन्ड नगर्नु होला है साथीहरू। दिमाग फ्रेस पनि बनाउनु पर्यो। अलि टाउको दुखेको छ, त्यही भएर। अनि साथीहरू, यता मलाई साथीले कालुले पनि हँसाछन्, त्यही भएर पनि हो। अनि के अरे, भोलिबाट कोदो रोप्नु पर्ला भन्ने योजना बनाएको छु साथीहरू, त्यही भएर अनि आज बिउ काट्दैछु। र आजलाई यति। अब मेरो भिडियो के लाग्यो, कस्तो लाग्यो, हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै, यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर साथ दिनुहोला भनेर भन्न चाहन्छु र अर्को भिडियोमा भेट्ने बाचाको साथ आज बिदा हुन्छु। बाई बाई साथीहरू।